श्रीमद्भागवतम् अध्याय 6। नारदजी र व्यासदेवको सम्वाद। सुत उवाच एवं निशम्य भगवान् देवर्षेर्जन्म कर्म च भूयः पप्रच्छ तं ब्रह्मन् व्यासः सत्यवती सुत। सुतजीले भन्नुभयो, हे ब्राह्मणहरू, यसरी श्री नारदजीका जन्म र कार्यकलापहरूका विषयमा सबै कुरा सुनेपछि ईश्वरका अवतार भएका सत्यवतीका पुत्र श्री व्यासदेवले यस प्रकार सोध्नुभयो। तात्पर्य, व्यासदेव नारदजीको सिद्धिका विषयमा अरू पनि जान्न चाहनुहुन्थ्यो, अतः उहाँले अरू अधिक जान्न खोज्नुभयो। यस अध्यायमा नारदजीले के भन्नुहुनेछ भने, जब नारदजी भगवानका विरह भावमा लीन भएर अत्यन्त कष्टको अनुभव गरिराख्नु भएको थियो, त्यस समय भगवानले कसरी उहाँलाई एकैछिनका लागि दर्शन दिनुभयो। भिक्षुर्भिर्प्रवसिते विज्ञानादृष्टिभिस्तव वर्तमानो वयस्याधे ततः किमकरोद् भवान्। श्री व्यासदेवले नारदजीलाई भन्नुभयो, तपाईले ती महामुनिहरू गएपछि के भन्नुभयो जसले तपाईका यस जन्मको प्रारम्भ हुनुभन्दा पहिले तपाईलाई दिव्य व्यवहारिक ज्ञान प्रदान गरेका थिए। तात्पर्य, व्यासदेव स्वयं नारदजीका शिष्य हुनुहुन्थ्यो, अतः एवं गुरुबाट दीक्षित भएपछि नारदजीले के के भन्नुभयो त्यो कुरा सुन्न उत्कण्ठा हुनु स्वाभाविक थियो। उहाँ नारदजीकै सरह सिद्धावस्था प्राप्त गर्ने इच्छाले उहाँका चरण चिन्हको अनुसरण गर्न खोजिराख्नु भएको थियो। गुरुसँग सोध्ने आकांक्षा हुनु प्रगति पथमा अघि बढ्नका निम्ति आवश्यक कुरा हो। यस्तो कार्यको शास्त्रीय नाम सद्धर्म पृच्छा हो। स्वायम्भुवकया वृत्त्या वर्तितं ते परं वयः कथं चेदमुद्रस्ताक्षिः काले प्राप्ते कलेवरम्। हे ब्रह्माजीका पुत्र, तपाईले दीक्षा लिएपछि कसरी जीवन बिताउनुभयो र समयअनुसार आफ्नो पुरानो शरीर परित्याग गरेर यो शरीर कसरी प्राप्त गर्नुभयो? तात्पर्य, पूर्वजन्ममा नारद मुनि एउटा सामान्य दासी पुत्र हुनुहुन्थ्यो। त्यसकारण उहाँ यस सच्चिदानन्द स्वरूपलाई प्राप्त गर्न कसरी सफल हुनुभयो यो जान्नु महत्त्वपूर्ण कुरा हो। श्री व्यासदेवले सबैको परितुष्टिका लागि वास्तविक रहस्य उद्घाटन गर्ने इच्छा प्रकट गर्नुभयो। प्राकल्प विषयामेतां स्मृतिं ते मुनिशतं नार्यस्य व्यवधात् काल एष सर्वनिराकृतिः। हे महामुनि, समय आएपछि कालले हरेक वस्तुको संहार गरिदिन्छ। तर ब्रह्माको यो दिनभन्दा अगाडि परापूर्वकालमा भएका कुराहरू तपाईका स्मृतिमा कालबाट प्रभावित नभई कसरी जस्ताको त्यस्तै रहन सक्यो? यो कसरी सम्भव भयो? तात्पर्य, जसरी भौतिक शरीर नष्ट भएपछि पनि आत्माको विनाश हुँदैन, ठिक त्यसै गरी आध्यात्मिक चेतना पनि नष्ट हुँदैन। नारद मुनिले पूर्वकल्पमा यो शरीर प्राप्त हुँदा यो आध्यात्मिक चेतनाको विकास गर्नुभएको थियो। भौतिक शरीरको चेतना भन्नुको अर्थ भौतिक शरीरका माध्यमले अभिव्यक्त गरिएको आध्यात्मिक चेतना हो। यस्तो चेतना निष्कृष्ट, विनाशील र विकृति हुन्छ। तर आध्यात्मिक स्तरमा हुने अतिमन शक्तिको पराचेतना आत्मा जस्तै हुन्छ, त्यसको नाश हुँदैन। भिक्षुभिर्विप्रवसिते विज्ञानदेष्टर्भिर्मम वर्तमानो वैयास्याधे तत एतकारसम्। श्री नारदजीले भन्नुभयो, जुन ऋषिहरूले मलाई आध्यात्मिक विषयको व्यवहारिक ज्ञान प्रदान गर्नुभएको थियो र उहाँहरू अरू ठाउँमा गएपछि मैले आफ्नो जीवन यसरी बिताउनु पर्यो। तात्पर्य, पूर्वजन्ममा जब नारदजीलाई ऋषिहरूले आध्यात्मिक ज्ञान प्रदान गरेका थिए, त्यस समय उहाँ यद्यपि 5 वर्षका बालक हुनुहुन्थ्यो, तैपनि उहाँका जीवनमा प्रत्यक्ष परिवर्तन आएको थियो। प्रामाणिक गुरुबाट दीक्षा प्राप्त गरेपछि देखिने यो महत्त्वपूर्ण लक्षण हो। भक्तहरूको वास्तविक सङ्गतबाट जीवनमा द्रुततर परिवर्तन आउँछ। यस अध्यायमा नारद मुनिका पूर्वजीवन यी सबै क्रमशः कसरी भए भन्ने कुराको वर्णन गरिएको छ। एकात्मजा मे जननी यस्मिन् मुदा च किङ्करी मयात्मजे नन्ये गतौ चक्रे स्नेहाबन्धनम्। म आफ्नी आमाको एक्लो छोरो थिएँ। उहाँ सोझी महिला मात्र होइन, कसैकी दासी पनि हुनुहुन्थ्यो। त्यस समय म उहाँको एकमात्र सन्तान थिएँ र मेरो संरक्षणका निम्ति कुनै अन्य साधन थिएन। अतः उहाँले मलाई आफ्नो स्नेह पासले बाँध्नु भएको थियो।
सा स्वतन्त्रा न कल्पासीधोगतिं ममेच्छति ईशस्य हि वशे लोको योषा दारुमयी यथा। उहाँले मेरो लालन पालन राम्रैसँग गर्न त चाहनुहुन्थ्यो, तर पराधीन भएका कारणले मेरा लागि केही पनि गर्न सक्नुहुन्नथ्यो। यो संसार परमेश्वरका नियन्त्रणभित्र भएको हुँदा प्रत्येक व्यक्ति नचाउनेको हातको काठको खेलौना जस्तै छ। अहं च तद्ब्रह्मकुले उशीवस्तदुपेक्षया दिग्देशकालाभ्युत्पन्नो बालकः पञ्चायनः। जब म केवल 5 वर्षको बालक थिएँ, त्यस समय एउटा ब्राह्मणका पाठशालामा बस्थेँ। म आफ्नी आमाका स्नेहमाथि निर्भर भएकोले मलाई विभिन्न दिशा र देशहरूको कुनै ज्ञान वा अनुभव थिएन। एकदा निर्गतां गेहरुहन्तीं निशि गां पथि सर्पो दशत्पदा स्पृष्टः कृपणां कालचोदितः। एक दिन ती गरिब मेरी आमा रातिको समयमा जब गाई दुहुन जाँदै हुनुहुन्थ्यो, त्यस समय परमकालद्वारा प्रेरित भएर एउटा सर्पले उहाँका पाउमा डसिदियो। तात्पर्य, एउटा सत्यनिष्ठ आत्मालाई ईश्वरका नजिकका तान्ने यही नै सही विधि हो। बिचरो बालक आफ्नी स्नेहमयी आमाका रेखदेखमा रहँदै थिए र बालक पूर्णतः भगवानका अनुग्रहमाथि निर्भर हुन परोस् भनेर उहाँकी आमालाई परम इच्छाको फलस्वरूप यस संसारबाट लगियो। तदा तदहमीशस्य भक्तानां सबभीप्सतः अनुग्रहं मन्यमानः प्रातिष्ठ दिशमुत्तराम्। मैले यसलाई भगवानको विशेष कृपा माने, किनभने उहाँ आफ्ना भक्तका आकांक्षाहरू पूरा गरिदिने हुनुहुन्छ। यस प्रकार सोच्दै म उत्तर दिशातिर लागेँ। तात्पर्य, भगवानका विश्वस्त भक्तहरू पाइला पाइलामा हुने घटनालाई भगवानको वरदान स्वरूप आदेश सम्झन्छन्, जसलाई भौतिक दृष्टिले विषम या कठिन क्षण ठान्दछ, त्यसैलाई भक्तहरूद्वारा भगवानका विशेष कृपाको रूपमा ग्रहण गरिन्छ। सांसारिक समृद्धि एक प्रकारको भौतिक ज्वरो हो, तर भगवानका अनुग्रहले यस्तो ज्वरोको तापमान बिस्तारै बिस्तारै खस्दै जान्छ र पाइला पाइलामा आध्यात्मिक स्वास्थ्य लाभ हुन्छ। सांसारी मानिसहरू यसको गलत अर्थ लगाउँदछन्। स्फीताञ्जनपदांस्तत्र पुरुग्रामव्रजकरान् खेटखर्बटवाटिश्च वनानि उपवनानि च। प्रस्थान गरेपछि म अनेकौं समृद्धि जनपद, नगर, गाउँ, पशुक्षेत्र, खानी, खेत, उपत्यका, फूल बगैँचा, उपवन र प्राकृतिक जङ्गलहरूको बाटो हुँदै अगाडि बढेँ। तात्पर्य, वर्तमान सृष्टिभन्दा पहिले पनि कृषि, खानी, पशुपालन, उद्योग, उद्यान, विज्ञान आदिका क्षेत्रमा अहिले जस्तै मानिसका गतिविधिहरू थिए र यिनै गतिविधिहरू आउँदो सृष्टिमा पनि हुँदै जानेछन्। करोडौं वर्षपछि प्रकृतिको नियमद्वारा कुनै एउटा सृष्टिको शुभारम्भ हुन्छ र विश्वको इतिहास प्राय यसै रूपमा पुनरावृत्ति सांसारिक हुन्छ। अज्ञानीहरू पुरातात्विक उत्खननहरूमा आफ्ना समयलाई व्यर्थ नष्ट गरिरहन्छन्, तर जीवनका मूलभूत आवश्यकताहरूको खोजी गर्न सक्दैनन्। श्री नारद मुनिले आध्यात्मिक जीवनको प्रेरणा पाएपछि आफू बालक भए पनि आर्थिक विकासमा आफ्नो एक क्षण पनि गुमाउनु भएन। यद्यपि उहाँ नगर, गाउँ, खानी र उद्यानहरू हुँदै अघि बढ्नुभएको थियो, उहाँ निरन्तर प्रगतिशील आध्यात्मिक उन्नतितर्फ बढ्दै जानुभयो। श्रीमद्भागवतम् करोडौं वर्ष पहिले भएको इतिहासको पुनरावृत्ति हो। जस्तै यहाँ भनिएको छ, इतिहासका केही महत्त्वपूर्ण घटनाहरू छानेर तिनलाई यस दिव्य साहित्यमा अङ्कित गरिएको छ। चित्रधातु विचित्राद्रि निभ भग्न भृजद्रमान् जलाशयाच्छिवजलान्नलिनीः सुरसेविताः। चित्रशवैनः पत्ररथैर्विमद्र भ्रमरश्रियः। म सुन, चाँदी, तामा जस्ता विविध खनिजहरूका खानीहरूले पूर्ण पर्वत र सुन्दर कमलहरूले संयुक्त जलाशयद्वारा सम्पन्न भएका स्वर्ग निवासीहरूलाई उपयुक्त हुने किसिमका साथै मदोन्मत्त मौरी र गुन्जन गरिरहेका चराचुरुङ्गीहरूले सुशोभित भइरहने भूभागहरूलाई पार गर्दै थिएँ।
नलवेणुशरस्तम्भ कुशकीचकगृह्यरम् एक एवातियातो हमद्राच्यं विपिनं महत् घोरं प्रतिभयाकरं व्यालोलुकशिवाजिरम्। त्यसपछि म घोर जङ्गलको बाटो हुँदै गएँ। ती जङ्गलहरू निगालो बाँस, खर, कुश, अन्य घाँसहरू र गुफाहरूले व्याप्त थिए। त्यो जङ्गल एकजनाको लागि पार गर्न कठिन थियो। मैले त्यहाँ अत्यन्त झाडी, अन्धकारमय एवं अतिशय भयानक हुनुका साथै सर्प, लाटोकोसेरो र स्यालहरूको क्रीडास्थली भएका जङ्गलहरू पनि देखेँ। तात्पर्य, कुनै पनि परिव्राजकको कर्तव्य भनेको उसले समस्त जङ्गल, पर्वत, नगर, गाउँ आदिमा विचरण गर्नुपर्दछ। त्यस भगवानका सृष्टिको विविधताबारे अनुभव गर्नुपर्दछ। ईश्वरप्रति श्रद्धावान बनेर मनमा दृढता ल्याएर र मानिसलाई ईश्वरका सन्देशले प्रकाशित गर्नुपर्दछ। सन्यासीले भय त्यागेर यी सबै सङ्कटहरूको सामना गर्नुपर्दछ। वर्तमान युगका सबैभन्दा विचित्र सन्यासी भगवान चैतन्य हुनुहुन्छ, जसले यसै विधिद्वारा मध्य भारतका जङ्गलहरू हुँदै यात्रा गर्नुभयो र बाघ, भालु, सर्प, हरिण, हात्ती र जङ्गलका अन्य पशुहरूलाई पनि चेतना प्रदान गर्नुभयो। यस कलियुगमा सामान्य व्यक्तिका लागि सन्यास लिन निषेध छ। जो केवल गेरुवा वस्त्र पहिरिएर आफ्नो विज्ञापन गर्छन् ती मूल रूपमा आदर्श सन्यासी होइनन्। तथापि मानिसहरूले सामाजिक सम्बन्धहरूलाई तोड्ने व्रत धारण गर्नु र भगवानका सेवामा नै जीवनयापन गर्ने विचार गर्नुपर्दछ। भेष परिवर्तन गर्नु एउटा औपचारिकता मात्र हो। भगवान चैतन्यले सन्यासी भएर चर्चित हुन रुचाउनु भएन र यस कलियुगका तथाकथित सन्यासीहरूले भगवान चैतन्यको अनुसरण गर्दा आफ्ना मूल नाम थर फेर्नु पर्दैन। यस युगमा भगवानका पवित्र यशको श्रवण कीर्तन सम्बन्धी भक्तिलाई भक्ति उत्तम मानिन्छ र जुन व्यक्तिले गृहस्थ जीवन छोडेर सन्यास व्रत ग्रहण गर्दछ त्यसले नारद वा चैतन्य जस्ता परिव्राजकहरूको अनुकरण नगरेर कुनै पवित्र ठाउँमा बस्दै आफ्नो सम्पूर्ण समयलाई वृन्दावनका 6 गोस्वामीहरू जस्ता आचार्यहरूद्वारा रचना गरेका पवित्र शास्त्रहरूको श्रवण एवं कीर्तन गर्दै बिताउनु पर्दछ। परिश्रान्तेन्द्रियात्मा तुत्परितो बुभुक्षितः स्नात्वा पीत्वा हृदे नदा उपसृष्टो गतश्रमः। यसरी विचरण गर्दा म तन र मनले थाक्नुका साथै तिर्खा र भोकले पनि व्याकुल भए। अतः मैले एउटा सरोवरमा स्नान गरेर पानी पनि पिएँ। शीतल जलको स्पर्शले मेरो थकाइ मेटियो। तात्पर्य, परिव्राजकले तिर्खा र भोक जस्ता शारीरिक आवश्यकताहरूलाई गृहस्थका द्वारमा भिक्षा मागेर होइन, प्रकृतिका उपहारहरू प्राप्त गरेर पूरा गर्नुपर्दछ। अतः परिव्राजकहरू गृहस्थ कहाँ भिक्षा माग्नका लागि मात्र होइन, उसलाई आध्यात्मिक प्रकाश प्रदान गर्नका निम्ति जान्छ। तस्मिन्निर्जनेऽरण्ये पिप्पलोपस्थ आश्रितः आत्मनात्मानमात्मस्थे यथा श्रुतमचिन्तयम्। त्यसपछि म त्यस निर्जन जङ्गलमा आफ्ना बुद्धिले एउटा पिपलका छायामा बसेर महात्माहरूबाट सिके अनुसार आफ्ना अन्तःकरणमा स्थिर परमात्माको ध्यान गर्न थाले। तात्पर्य, मानिसले आफ्ना मनोमानी ढङ्गले ध्यान गर्नु हुँदैन। ध्यान साधना भन्ने कुरा कुनै प्रामाणिक गुरुका माध्यमबाट, शास्त्रीय प्रमाणबाट तथा प्रत्येकका हृदयमा बस्ने परमात्माको चिन्तनमा प्रशिक्षित आफ्ना बुद्धिको सही प्रयोगबाट सुन्दर तरिकाले जान्नुपर्ने हुन्छ। यस्तो चेतना आफ्ना गुरुका आदेशअनुसार भगवानको पराभक्ति गर्ने भक्तहरूका सुचारू रूपले विकसित हुन्छ। श्री नारदजीले प्रामाणिक गुरुहरूसित सम्पर्क गर्नुभएको थियो। तिनीहरूको निष्ठापूर्वक सेवा गर्नुका साथै तिनीहरूबाट समुचित आलोक प्राप्त गर्नुभएको थियो। अतः उहाँ ध्यान गर्न बस्नुभयो। ध्याये तच्चरणाम्बुजं भावनिर्जितचेतसा योत्कण्ठे या श्रुकलाक्षस्य हृदयासीन्मे शनैर्हरिः। मैले आफ्नो मनलाई दिव्य प्रेममा लगाउनका साथै त्यसले भगवानका चरणारविन्दको ध्यान गर्न थाले। जब मेरा नेत्रबाट आँसु बग्न थाले त्यस समय भगवान श्रीकृष्ण मेरा हृदय कमलमा तुरुन्त प्रकट हुनुभयो।
तात्पर्य, यहाँ प्रयोग भएको भाव शब्द महत्त्वपूर्ण छ। यो भाव अवस्था भगवानका निम्ति दिव्य प्रेम भएको अवस्थामा प्राप्त हुन्छ। भगवानलाई चाहिने प्रारम्भिक अवस्थालाई श्रद्धा भनिन्छ। यस चाहनालाई बढाउनका निम्ति मानिसले भगवानका भक्तहरूको सङ्गत गर्नुपर्दछ। तेस्रो अवस्थामा भक्तिका विधि विधानहरूको अभ्यास गर्नु आवश्यक छ। यसबाट सबै आशंकाहरू हट्नुका साथै भक्ति मार्गमा अवरोध उत्पन्न गर्ने सबै निजी अभावहरू पनि हट्दै जान्छन्। जहिले सम्पूर्ण आशंकाहरू र निजी अभावहरू हट्दछन्, त्यस समय दिव्य पदार्थमा आदर्श श्रद्धा उत्पन्न हुन्छ र त्यसप्रति अभिरुचि बढ्दै जान्छ। यस अवस्थामा पुगेपछि भगवानप्रति आकर्षक उत्पन्न हुन्छ अनि त्यसपछि भगवत प्रेमको पूर्वस्थिति मानिने भावको अवस्था प्राप्त हुन्छ। यी सबै अवस्थाहरू दिव्य प्रेम विकास गर्ने विभिन्न अवस्थाहरू हुन्। यसरी दिव्य प्रेमद्वारा अभिभूत भएपछि 8 प्रकारका आनन्द रसहरूको उत्पत्ति गर्ने वियोगको प्रबल अनुभूति हुन्छ। त्यसपछि भक्तका नेत्रबाट आँसु बग्न थाल्छ। यो स्वाभाविक क्रिया हो। त्यस समय श्री नारदजीले पूर्वजन्ममा घर छोड्न साथ यो अवस्था प्राप्त गर्नुभएको थियो। त्यसकारण उहाँका लागि भगवानका उपस्थितिको दर्शन हुनु सहज थियो। उहाँले आफ्ना विकसित आध्यात्मिक इन्द्रियहरूद्वारा यो कुरो सजिलै अनुभव गर्नुभयो।
प्रेमातिभर्निर्भिन्न पुलकाङ्गोति निर्वृतः आनन्द सम्प्लव्य लीनो नापसेमुभयं मुने।
हे व्यासदेव, त्यस समय प्रसन्नताको अनुभूतिद्वारा अभिभूत भएका कारणले मेरो शरीरको अङ्ग प्रत्यङ्ग पुलङ्कित भयो। आनन्दका सागरमा मग्न भएकाले मैले स्वयं आफूलाई र भगवानलाई पनि देख्न सकिनँ। तात्पर्य, आध्यात्मिक अनुभूतिको सुख र उत्कण्ठ आनन्दको कुनै पनि सांसारिक वस्तुसित तुलना हुन सक्दैन। अतः यस्ता अनुभूतिहरूलाई व्यक्त गर्न सक्नु कठिन कुरा हुन्छ। यस्ता आनन्दको एक झलक हामीलाई श्री नारद मुनिका शब्दहरूबाट प्राप्त हुन्छ। शरीरका प्रत्येक अङ्गको आफ्नो विशेष कार्य हुन्छ। भगवानको दर्शन गरेपछि सबै इन्द्रियहरू उहाँको सेवा गर्नका निम्ति आतुर हुन्छन्, किनभने मुक्त अवस्थामा इन्द्रियहरू भगवानको सेवा गर्न सक्षम हुन्छन्। त्यसकारण दिव्य आनन्दका अवस्थामा इन्द्रियहरू धेरै उत्कण्ठित भएकोले तिनीहरू भगवानको सेवा गर्न सफल हुन्छन्। यस्तो अवस्थामा पुगेका नारद मुनिले आफू स्वयंलाई र भगवानलाई एकैसाथ देख्नुभयो, जसले गर्दा उहाँ आत्मविस्मृत हुनुभयो।
रूपं भगवतो एतन्मनः कान्तं सुचापहम् अपश्यन् सहस्रोतस्थे वैकल्प्य दुर्मना इव।
भगवानको त्यो दिव्य स्वरूप मनका सबै इच्छा पूरा गरेर समस्त मानसिक सन्तापहरूलाई तत्काल हटाइदिने थियो। एकाएक त्यो रूप हराएपछि म व्याकुल भएँ। आफ्नो प्रिय वस्तु हराए जस्तै गरी म सहसा उभिएँ। तात्पर्य, भगवान रूपविहीन हुनुहुन्न भन्ने कुरा नारदजीले अनुभव गर्नुभयो, तर उहाँको रूप हाम्रा भौतिक अनुभवभन्दा सर्वथा भिन्न किसिमको हुन्छ। हामी जीवनभरि यस भौतिक जगतमा विभिन्न रूपहरू देखिरहन्छौँ, तर यिनीहरूमध्ये कुनै पनि रूपले हाम्रो मनको अशान्ति हटाउन सक्दैन। भगवानका दिव्य रूपमा यस्ता दिव्य विशेषताहरू छन्, जसले गर्दा त्यो रूप एकैपल्ट पनि देख्ने मानिस अरू कुनै वस्तुदेखि तुष्ट हुन सक्दैन। भगवान रूपविहीन हुनुहुन्छ, निराकार हुनुहुन्छ को अर्थ उहाँको कुनै भौतिक रूप हुँदैन र साथै उहाँ कुनै भौतिक पुरुष जस्ता पनि हुनुहुन्न भन्ने हुन्छ। हामी सबै आध्यात्मिक प्राणीहरूका रूपमा भगवानका त्यसै दिव्य एवं शाश्वत रूपसँग सम्बन्धित भएका कारणले जन्म जन्मान्तरसम्म उहाँको त्यसै रूपलाई खोजिराख्दछौँ र अरू कुनै भौतिक रूपबाट सन्तुष्ट हुन सक्दैनौँ। नारद मुनिलाई भगवानका स्वरूपको झलक प्राप्त भएको थियो, तर त्यसलाई फेरि नदेखेर उहाँ व्याकुल हुनुभयो अनि खोज्न भनेर अकस्मात उभिनुभयो। हामीहरू जन्म जन्मान्तरसम्म जसको खोजी गर्छौँ त्यो वस्तु नारदजीलाई प्राप्त भएको थियो। यसरी प्राप्त भएको परमप्रिय वस्तु अदृश्य हुँदा नारदका मनमा ठूलो आघात पुग्नु स्वाभाविकै थियो।
दिदृक्षुस्तदहं भूयः प्रणिधाय मनोहृदि वीक्षमाणोऽपि नापश्येमवितिप्र इवातुरः।
मैले भगवानको त्यस दिव्य रूपलाई हेर्न खोजेँ, तर आफ्ना हृदयमा एकाग्र भएर दर्शन गर्ने सारा प्रयास गर्दा गर्दै पनि मैले उहाँलाई देख्न सकिनँ। यसरी असन्तुष्ट भएपछि म अत्याधिक सन्तप्त भएँ। तात्पर्य, भगवानको रूप देख्ने कुनै यान्त्रिक विधि छैन। यो सम्पूर्णतया भगवानका अहैतुकी कृपामाथि निर्भर रहन्छ।
हामी भगवानसँग तपाई हाम्रा दृष्टिका सामुमा उपस्थित हुनुहोस् भन्ने माग पेश गर्न त्यसरी नै सक्दैनौँ जसरी सूर्यलाई हाम्रो इच्छा अनुसार तपाई उदाउनुहोस् भन्ने माग पेश गर्न सक्दैनौँ। सूर्य स्वेच्छाले उदाउनुहुन्छ, त्यसै भगवान पनि आफ्ना अहैतुकी कृपाले अनुकूल भएर उपस्थित हुनुहुन्छ। मानिसले उपयुक्त अवसरको प्रतीक्षा गरेर भगवानका सेवाको निम्ति आफ्ना निर्धारित कर्महरू गर्नुपर्दछ। नारद मुनिले के सोच्नुभयो, पहिला जुन विधिले भगवानको दर्शन गर्न सफल भयो, भगवानलाई फेरि त्यही यान्त्रिक विधिद्वारा दर्शन गर्ने प्रयत्न गर्नुभयो।
तर जतिसुकै प्रयास गर्दा पनि उहाँको दोस्रो प्रयास सफल हुन सकेन। भगवान सबै प्रकारका बन्धनहरूबाट मुक्त हुनुहुन्छ। उहाँ अनन्य भक्तिले मात्र बाँधिन सक्नुहुन्छ। उहाँ न त हाम्रा इन्द्रियहरूद्वारा दृश्य हुनुहुन्छ, न अनुभवगम्य नै। जहिले भक्त र भक्तिका निष्ठावान प्रयत्नले उहाँ प्रसन्न हुनुहुन्छ, उहाँ जहिले चाहनुहुन्छ त्यस समय स्वेच्छाले देखिनुहुन्छ। एवं एतन्तं विजने मामहा गोचरो गिरां गम्भीरश्लक्ष्यणया वाचा शुचः प्रशमयन्निव। त्यस एकान्त ठाउँमा मेरो प्रयास देखेर सम्पूर्ण सांसारिक वर्णनभन्दा पर रहनुभएका भगवानले मेरो चिन्ता हटाउनका लागि अत्यन्त गम्भीर र सुखद वाणीमा मलाई भन्नुभयो। तात्पर्य, वेदहरूमा के भनिएको छ भने भगवान सांसारिक वाणी र बुद्धिको पहुँचभन्दा पर हुनुहुन्छ, तथापि उहाँको अहैतुकी कृपा भएमा मानिसलाई उहाँको श्रवण र कीर्तन गर्नका निम्ति उपयुक्त इन्द्रियहरू प्राप्त हुन्छ। भगवानको यही नै अकल्पनीय शक्ति हो। जसलाई यो शक्ति प्राप्त हुन्छ त्यसले उहाँका बारेमा श्रवण गर्न सक्दछ। नारद मुनिदेखि भगवान अतिशय प्रसन्न हुनुहुन्थ्यो। अत एवं उहाँलाई भगवानको गुणगान सुन्न सक्ने त्यो शक्ति प्राप्त भयो। तर विधिवत भक्तिको नैमित्तिकता अवस्थामा उहाँलाई स्पर्श गरेर उहाँको अनुभव गर्न मानिसहरूलाई सम्भव हुँदैन। यो त नारदजीका लागि विशेष वरदान थियो। जब उहाँले भगवानको सुखद वाणी सुन्नुभयो त्यस समय विरहको अनुभूति केही मात्रामा हट्यो। ईश्वरसित प्रेम गर्ने भक्त निरन्तर उहाँका विरह व्यथाको अनुभव गरिराख्दछ। त्यसैले गर्दा ऊ नित्य नै दिव्य आनन्दमा डुबिराख्छ। हन्तास्मि जन्मनि भवान् मां द्रष्टुमिहार्हसि अपि पक्ककषायाणां दुर्धर्षोऽहं कुयोगिनाम्। भगवानले भन्नुभयो, हे नारद, दुःखको कुरा छ, तिमीले मलाई अब यस जीवनकालमा देख्न सक्ने छैनौ जसको सेवा अपूर्ण छ र जो समस्त भौतिक कल्मषबाट पूर्णतया मुक्त भएका छैनन्, तिनीहरूले मलाई बडो कठिनताले मात्र देख्न सक्दछन्। तात्पर्य, भगवद् गीतामा भगवानलाई अत्यन्त शुद्ध, परमपूर्ण तथा परम सत्यका रूपमा वर्णित गरिएको छ। उहाँमा भौतिकता लेश मात्र पनि छैन। जुन व्यक्तिमा किञ्चित मात्र पनि भौतिक अनुराग रहन्छ त्यो उहाँसम्म पुग्न सक्दैन। भक्तिको शुभारम्भ त्यस समय मात्र हुन्छ जहिले मानिस कमसेकम दुईवटा भौतिक गुण रजोगुण र तमोगुणदेखि मुक्त हुन्छ। काम र लोभबाट मुक्त हुनु नै यसको लक्षण हो। भनाइको तात्पर्य के हो भने मानिसलाई इन्द्रिय दृष्टिको इच्छा वा इन्द्रिय दृष्टिको तृष्णाबाट मुक्त हुनु आवश्यक हुन्छ। प्रकृतिको सन्तुलित गुण सत्वगुण हो र समस्त भौतिक कल्मषबाट मुक्त हुनका निम्ति मानिसलाई सत्वगुणदेखि पनि माथि उठ्नु आवश्यक छ। कुनै एकान्त वनमा गएर भगवानको दर्शनको खोजी गर्नु सत्वगुण हो। मानिस अत्याधिक सिद्धिका लागि वनमा जान सक्छ, तर यसको अर्थ उसलाई त्यहाँ जानासाथ भगवानको साक्षात दर्शन भइहाल्दछ भन्ने होइन। मानिस सर्वप्रथम समस्त भौतिक आसक्तिबाट निर्वृत्त भएर आध्यात्मिक धरातलमा उभिनु पर्दछ, अनि मात्र उसलाई भगवानको सान्निध्य प्राप्त हुन सक्दछ। अत एवं सर्वश्रेष्ठ विधि के हो भने मानिस त्यस्तो ठाउँमा गएर बस्न पर्दछ जहाँ भगवानका दिव्य रूपको पूजा गरिन्छ। निवासका लागि भगवानको मन्दिर एउटा दिव्य स्थान हुन्छ। यसबाहेक भौतिक दृष्टिले वन पनि उत्तम वासस्थान हो। नवदीक्षित भक्तलाई पनि भगवानको अनुसन्धान गर्नका निम्ति जंगलमा जान होइन, भगवानका विग्रहको पूजा अर्चना गर्न सल्लाह दिइन्छ। भगवानका अर्चनाबाट नै भक्तिको शुभारम्भ हुन्छ र यो वनमा जानुको अपेक्षा श्रेष्ठ छ। नारद मुनिलाई आफ्ना वर्तमान जीवनमा वनमा जाने आवश्यकता छैन, किनभने उहाँ सबै भौतिक मनोरथदेखि मुक्त हुनुहुन्छ र उहाँ आफ्नो उपस्थिति मात्रले प्रत्येक स्थानलाई वैकुण्ठमा परिणत गर्न सक्नुहुन्छ। उहाँ मानिस, देवता, किन्नर, गन्धर्व, ऋषि मुनि,
र अन्य जनहरूलाई भगवानको भक्त बनाउनका निम्ति एउटा लोकदेखि अर्को लोकमा भ्रमण गरिराख्नुहुन्छ। उहाँले आफ्नो क्रियाकलापले नै प्रहलाद महाराज, ध्रुव महाराज लगायत धेरै व्यक्तिहरूलाई भगवानका दिव्य सेवामा लगाउनु भएको हो। त्यसैले भगवानका शुद्ध भक्तहरू नारद तथा प्रहलाद जस्ता महान भक्तहरूका पदचिन्हहरूमा अघि बढ्दछन् र कीर्तनद्वारा भगवानका महिमाको गायन गर्नमा आफ्नो पूरा समय लगाउँछन्। यस्तो उपदेश विधि समस्त भौतिक गुणभन्दा राम्रो हुन्छ।
सकृत् यद्दर्शितं रूपमेतत्कामायतेऽनघ तत्कामः शनैकः साधुः सर्वानुमञ्चितः ऋचयान।
हे निष्पाप, तिमीले मलाई एकैपल्ट मात्र देखेका छौ र यो म प्रतिको तिम्रो इच्छा सुदृढ पार्नका लागि हो, किनभने तिमी जति जति मलाई पाउन तीव्र इच्छुक हुन्छौ त्यति नै तिमी सबै भौतिक इच्छाहरूबाट मुक्त हुन सक्नेछौ। तात्पर्य, जीव कहिले पनि इच्छाहरूदेखि शून्य हुन सक्दैन, किनभने ऊ निर्जीव ढुङ्गा जस्तो जड होइन। उसलाई काम गर्ने, सोच्ने, अनुभव गर्ने इत्यादि चाहना हुन्छ। तर जब ऊ भौतिक दृष्टिले सोच्न, अनुभव गर्न चाहन्छ, त्यस समय ऊ बन्धनले जेलिँदै गएको हुन्छ। तर यसको विपरीत जहिलेदेखि ऊ ईश्वरका सेवाका लागि सोच्न, अनुभव गर्न चाहन्छ, त्यस समयदेखि ऊ क्रमशः समस्त बन्धनबाट मुक्त हुँदै जान्छ। मानिस जति अधिक भगवानका दिव्य प्रेमा भक्तिमा लाग्छ, त्यति नै भगवानका लागि ऊ इच्छुक रहन्छ। दैवी सेवाको यो दिव्य प्रकृति हो। भौतिक सेवाबाट एउटा तृप्ति हुन्छ, तर भगवानका आध्यात्मिक सेवाबाट न त कहिले तृप्ति हुन्छ न त्यसको कुनै अन्त्य हुन्छ। मानिस भगवानको दिव्य प्रेमा भक्तिका प्रति आफ्नो कामना बढाउँदै जान सक्छ, तर उसलाई त्यसको तृप्ति या त्यसको अन्त्य देखिँदैन। भगवानको सघन सेवाबाट मानिसलाई उहाँको दिव्य उपस्थितिको अनुभूति हुन्छ। अतः एवं यहाँ भगवानको दर्शन गर्नुको अर्थ उहाँका सेवामा लागिराख्नु हो, किनभने उहाँको सेवा र स्वयं भगवानमा भिन्नता छैन। निष्ठावान भक्तले भगवानको नैष्ठिक सेवा गरिराख्नु पर्दछ। भगवानको सेवा कहाँ र कसरी गर्ने भन्ने बारेमा भगवानले नै उचित दिशानिर्देशन गर्नुहुनेछ। नारदजीका कुनै भौतिक इच्छा थिएन, त्यसैले भगवानले आफूप्रति उत्कट इच्छा बढाउनका निम्ति नारदलाई यस्तो सल्लाह दिनुभएको हो।
सत्सेवया दीर्घयापि जाता मयि दृढमतिः हित्वा बदमीं लोकं गन्तामजं तामसी।
केही समयसम्म परम सत्यको सेवा गर्नाले भक्त सुदृढ हुन्छ र उसको बुद्धि ममा स्थिर हुन्छ। फलस्वरूप त्यो भक्त यस शोचनीय भौतिक जगतलाई छोडेपछि दिव्य लोकमा पुगेर मेरो पार्षद बन्छ। तात्पर्य, परम सत्यको सेवा गर्नुको अर्थ प्रामाणिक गुरुको मार्गदर्शनमा भगवानको सेवा गर्नु हो। यसले भगवान र नवदीक्षित भक्तका बीचमा मध्यस्थताको काम गर्दछ। नवदीक्षित भक्तमा आफ्ना अपूर्ण भौतिक इन्द्रियहरूको बलमा भगवानका नजिकसम्म जाने शक्ति हुँदैन। त्यसैले उसलाई प्रामाणिक गुरुका निर्देशनमा भगवानका दिव्य सेवाको प्रशिक्षण दिइन्छ। केही दिनको मात्र भए पनि यस प्रकारका प्रशिक्षणबाट ऊ नवदीक्षित भक्तलाई भगवानको दिव्य सेवामा लाग्ने बुद्धि प्राप्त हुन्छ, जसबाट ऊ यही भौतिक लोकमा निरन्तर निवास गर्दा गर्दै पनि मुक्त हुन्छ र भगवानका मुक्त पार्षदहरूको सङ्गत सम्बन्धी लाभ उठाउन समर्थ हुन्छ।
मतिर्मयि निबध्येयं न विपद्येत कर्हिचित् प्रजासर्गनिरोधेऽपि स्मृतिश्च मदनुग्रहात्।
मेरो भक्तिमा लागेको बुद्धि कहिले पनि मदेखि अलग हुँदैन। सृष्टि एवं संहारका समयमा पनि मेरो अनुग्रहले उसको स्मृति यथावत गरिरहन्छ। तात्पर्य, भगवानप्रति गरिएको भक्ति कहिले व्यर्थ जाँदैन, किनभने भगवान शाश्वत हुनुहुन्छ। अतः उहाँका सेवामा लगाइएको बुद्धि अथवा उहाँप्रति गरिएको कार्य पनि स्थायी हुन्छ। भगवद् गीतामा के भनिएको छ भने भगवानका निम्ति गरिएको यस्तो दिव्य सेवा जन्म जन्मान्तरसम्म सञ्चित हुँदै जान्छ र जहिले भक्ति पूर्णतया परिपक्व हुन्छ त्यस समय त्यो भक्तलाई उसका सम्पूर्ण सेवाका आधारमा भगवानका सान्निध्यमा जान दिइन्छ। यस्तो सञ्चित भगवानको सेवा कहिले पनि विनष्ट हुँदैन, बरु पूर्णतः परिपक्व भएर निरन्तर बढ्दै जान्छ।
एतावदुक्तो परराम तन्महद्भुतं नवलिङ्गमलिङ्गमीश्वरम् अहं च तस्मै महितां महीयसे शीर्षनावनामं विदधेऽनुकम्पितः।
त्यस समय शब्दबाट व्यक्त तर नेत्रहरूबाट अदृश्य त्यस परम आश्चर्यमय परम पुरुषले बोल्न छोड्नुभयो। मैले कृतज्ञताको अनुभव गर्दै शिर झुकाएर उहाँलाई प्रणाम गरेँ। तात्पर्य, यदि भगवान केवल सुनिनु मात्र हुन्छ तर देखिनुहुन्न भने पनि यसबाट केही फरक पर्दैन। भगवानले आफ्ना श्वासबाट चारै वेद उत्पन्न गर्नुभयो। उहाँ वेदहरूका दिव्य उच्चारणबाट नै देखिनुहुन्छ र अनुभव गरिनुहुन्छ। यसरी नै भगवद् गीता भगवानको शब्दमय अभिव्यक्ति हो। त्यसैले यो र यसका स्वरूपमा कुनै अन्तर छैन। निष्कर्ष के हो भने भगवानलाई निरन्तर दिव्य ध्वनिहरूको उच्चारणद्वारा देख्न र सुन्न सकिन्छ।
नामान्येनन्तस्य हतपत्रः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटं स्तुष्टमना गतस्पृहः कालप्रतीच्छन् विमदो विमत्सरः।
यसरी भौतिक जगतका समस्त औपचारिकताहरूको उपेक्षा गर्दै मैले बारम्बार भगवानका पवित्र नाम र यसको कीर्तन गर्न थालेँ। भगवानका दिव्य लीलाहरूको यस्तो कीर्तन एवं स्मरण कल्याणप्रद हुन्छ। यस प्रकार म पूर्णतया सन्तुष्ट, विनम्र र ईर्ष्या द्वेषरहित भएर पृथ्वीमा सर्वत्र भ्रमण गर्न थालेँ। तात्पर्य, नारद मुनिले आफ्नो व्यक्तिगत उदाहरणद्वारा भगवानका एउटा निष्ठावान भक्तको संक्षेपमा वर्णन गर्नुभएको छ। यस्तो भक्त भगवानदेखि या उहाँको प्रामाणिक प्रतिनिधिबाट दीक्षा ग्रहण गरेपछि भगवानका महिमाको गम्भीरतापूर्वक कीर्तन गर्दछ र संसारमा सर्वत्र विचरण गर्दछ, जसले गर्दा अरू मानिसहरू पनि उसबाट भगवानका महिमाको श्रवण गर्न सक्छन्। यस्ता भक्तहरूलाई भौतिक लाभको इच्छा रहँदैन। उनीहरूको एकमात्र इच्छा भगवानका धाम फर्कने हुन्छ। अनि जहिले तिनीहरू यो शरीर छोड्छन् त्यस समय तिनीहरूलाई यसको प्राप्ति हुन्छ, किनभने तिनीहरूका जीवनको परम लक्ष्य भगवत धाममा फर्कने मात्र हुन्छ। अतः तिनीहरू न त कसैदेखि ईर्ष्या गर्छन्, न भगवत धाममा नै जाने कुराले उनीहरूमा अभिमान हुन्छ। तिनीहरूको एकमात्र व्यवसाय भगवानका पवित्र नाम, यश तथा लीलाहरूको कीर्तन र स्मरण गर्नु एवं आआफ्नो क्षमता अनुसार लाभका इच्छाले रहित भएर अरूको कल्याणका निमित्त भगवानका पवित्र सन्देशको प्रचार गर्ने हुन्छ।
एवं कृष्णमतिर्ब्रह्मणासक्तश्यामलात्मनः कालः प्रादुर्भूतकाले तडित्सौदामनि यथा।
अनि हे ब्राह्मण व्यासदेव, यसरी समय बितेपछि म भगवान श्रीकृष्णको चिन्तनमा निमग्न रहेकाले ममा कुनै प्रकारको आसक्ति रहेन र समस्त भौतिकताबाट पूर्णतया मुक्त भएपछि बिजुली चम्के जस्तै र त्यसको प्रकाश एकैसाथ प्रकट भए जस्तै गरेर मृत्यु प्राप्त गरे। तात्पर्य, भगवान श्रीकृष्णका विचारहरूमा निमग्न हुनुको अर्थ भौतिक कल्मष अथवा इच्छाहरूबाट छुटकारा पाउनु हो। जसरी एउटा धनी व्यक्तिलाई साना साना कुराहरूको वास्ता हुँदैन, त्यसरी नै भगवान श्रीकृष्णको भक्त पनि शाश्वत जीवनले युक्त भगवानको धाममा जानका निम्ति आश्वस्त र प्रफुल्लित रहने भएकाले ससाना कुराहरूको इच्छा गर्दैन, किनभने यहाँका यी सबै कुराहरू वास्तविकता प्रतिबिम्ब वा छाया मात्र हुन् र यिनको कुनै स्थायी महत्त्व हुँदैन भन्ने ज्ञान उसलाई हुन्छ। आध्यात्मिक दृष्टिद्वारा समुन्नत भएका पुरुषहरूको लक्षण नै यही हो र समयका साथसाथै जहिले शुद्ध भक्त पूर्णतया परिपक्व हुन्छ त्यस समय अकस्मात मृत्युको संज्ञा दिइने शरीरको परिवर्तन हुन्छ। शुद्ध भक्तका निम्ति यस्तो परिवर्तन एकैसाथ शब्द र चम्कने बिजुली जस्तै हुन्छ। भन्नुको अर्थ के हो भने त्यसै समय परमपुरुषका इच्छाले उसको भौतिक शरीरमा परिवर्तन हुन्छ र उसलाई आध्यात्मिक शरीर प्राप्त हुन्छ। शुद्ध भक्तका बारेमा कहाँसम्म भनिन्छ भने मृत्यु हुनुभन्दा पहिले पनि उसमा कुनै भौतिक आसक्ति हुन्न, किनभने उसको शरीर आध्यात्मिक बनिसकेको हुन्छ। जसरी आगोमा राखिएको फलाम आगो जस्तै रातो बन्दछ।
प्रयुज्यमाने मयि तां शुद्धां भगवतीं तनुम् आरब्धकर्म निर्वाणो निपततत् पाञ्चभौतिकः।
भगवानका पार्षदको जस्तो दिव्य शरीर पाएपछि मैले त्यो पाँच भौतिक तत्त्वले बनेको शरीरलाई त्यागिदिएँ। यस प्रकार कर्मद्वारा अर्जित मेरा सम्पूर्ण कर्म फलहरूको अन्त्य भयो। तात्पर्य, भगवानले नारदजीलाई के भन्नुभएको थियो भने उहाँको सङ्गत प्राप्त गर्नका लागि उनलाई उपयुक्त किसिमको दिव्य शरीर प्रदान गरिनेछ। अतः नारदजीले भौतिक शरीर त्याग्न साथ उहाँलाई आध्यात्मिक शरीर प्राप्त भयो।
यो दिव्य शरीर भौतिक आसक्तिदेखि मुक्त र तीनवटा दिव्य गुणहरूले संयुक्त हुन्छ। यी दिव्य गुणहरू शाश्वतः भौतिक आसक्तिबाट मुक्ति र सकाम कर्मका फलबाट मुक्ति। भौतिक शरीर निरन्तर यी तीनै गुणहरूका अभावले पीडित भइरहन्छ, तर जुन समय कुनै भक्त भगवानका सेवामा तत्पर हुन्छ त्यस समय उसको शरीर दिव्य गुणले सम्पन्न हुन्छ। यसले फलामको चुम्बकले प्रभाव पारे जस्तै प्रभाव पार्दछ। दिव्य भक्तिको प्रभाव पनि त्यस्तै हुन्छ। फलतः शरीर परिवर्तनको अर्थ शुद्ध भक्तमाथि प्रकृतिका तीनै गुणहरूका प्रतिक्रियाको समाप्ति हुनु हो। शास्त्रमा यस्ता धेरै उदाहरणहरू प्राप्त छन्। ध्रुव महाराज, प्रहलाद महाराज र अन्य धेरै भक्तहरू त्यसै भौतिक शरीरबाट भगवानको साक्षात्कार गर्न सफल भए। यसको अर्थ के हो भने भक्तका शरीरको गुण भौतिक गुणबाट आध्यात्मिक गुणमा परिवर्तन हुन्छ। प्रामाणिक शास्त्रहरूको आधारमा प्रामाणिक गोस्वामीहरूको यही अभिमत छ। ब्रह्म संहितामा भनेको छ, इन्द्रगोप कीटदेखि लिएर स्वर्गका राजा इन्द्रसम्मका सबै जीवहरू कर्मका अधीनमा छन् र यिनीहरूले आफ्ना आफ्ना कर्मको भोग गर्नुपर्दछ। केवल भक्त मात्र भगवानका अहैतुकी कृपाले यी कर्म बन्धनहरूदेखि मुक्त हुन्छन्।
कल्पान्त इदमादाय शयानेम्बस्युदन्वितः शिष्ययुषोरनुप्राणां विविशेन्तरहं विभोः।
कल्पको अन्त्यमा जब भगवान नारायण प्रलयकालीन जलमा सुत्नुभयो अनि सबै सृष्टिकारी तत्त्वहरूसहित ब्रह्माजी उहाँको उदरभित्र प्रवेश गर्न लाग्नुहुँदा म पनि उहाँको श्वासबाट भित्र गएँ। तात्पर्य, भगवान श्रीकृष्ण वसुदेवका पुत्रको रूपमा विख्यात भए जस्तै नारदजी पनि ब्रह्माजीका पुत्रको रूपमा विख्यात हुनुहुन्छ। भगवान र नारदजी जस्तै उहाँका मुक्त भक्तहरू पनि यस संसारमा एउटै विधिबाट प्रकट हुन्छन्। जस्तै भगवद् गीतामा भनेको छ, भगवानको जन्म तथा क्रियाकलापहरू सबै दिव्य हुन्छन्। अतः प्रामाणिक अभिमत अनुसार ब्रह्मापुत्रका रूपमा नारदजीको जन्म पनि दिव्य लीला हो। उहाँको प्राकट्य तथा तिरोधान पनि व्यवहारिक रूपमा भगवानको समस्तरीय छ। अतः भगवान र उहाँका भक्तहरू एकैसाथ एक तथा भिन्न आध्यात्मिक जीव हुन्। तिनीहरू एकै श्रेणीका ब्रह्मसँग सम्बन्धित छन्।
सहस्रयुगपर्यन्ते उत्थायेदं सृशिक्षतः मरीचिमिश्रा ऋषयः प्राणेभ्योऽहं च जजिरे।
4 अर्ब 30 करोड 16 वर्षपछि जब भगवानका इच्छाले ब्रह्माजी फेरि सृष्टि गर्नका लागि उठ्नुभयो, त्यस समय मरीचि, अङ्गिरा, अत्रि आदि ऋषिहरू भगवानका दिव्य शरीरबाट उत्पन्न गरिए र उनीहरूको साथसाथै म पनि प्रकट भएँ। तात्पर्य, ब्रह्माजीका जीवनको एक दिनको अवधिमा 4 अर्ब 32 करोड 16 वर्ष हुन्छ। यसको उल्लेख भगवद् गीतामा गरिएको छ। अतः ब्रह्माजी यस अवधिमा आफ्ना पिता गर्भोदकशायी विष्णुका शरीरभित्र योग निन्द्रामा शयन गर्नुहुन्छ। निन्द्रापछि जब भगवानका इच्छाले ब्रह्माद्वारा पुनः जीवन जगतको सृष्टि गरिन्छ, त्यस समय सबै ऋषिहरू फेरि दिव्य शरीरका विभिन्न अङ्गबाट प्रकट हुन्छन् र नारदजी पनि यसै प्रकारले प्रकट हुनुभयो। यसको अर्थ के हो भने नारदजी त्यही दिव्य शरीरमा प्रकट हुनुहुन्छ जसरी मानिस आफ्नो शरीरमा निन्द्राबाट उठ्दछ। श्री नारद सर्वशक्तिमानका दिव्य तथा भौतिक सृष्टिहरूका सबै भागहरूमा जानका लागि स्वतन्त्र हुनुहुन्छ। उहाँ आफ्नो दिव्य शरीरमा नै प्रकट र अप्रकट भइराख्नुहुन्छ। नारदजीको त्यो शरीर बद्ध जीवहरूको शरीरभन्दा भिन्न छ, किनभने उहाँको त्यो शरीर र आत्मामा कुनै अन्तर हुँदैन।
अन्तर्बहिस्सलोकं स्क्रीन प्रयम स्कन्दिन्तव्रतः अनुग्रहन्मा विष्णोरभिघातगतिः क्वचित्।
त्यस समयदेखि म सर्वशक्तिमान विष्णुका कृपाले दिव्य जगतमा र भौतिक जगतका तिनै लोक वा विभागमा निर्बाध गतिले सर्वत्र भ्रमण गर्दछु। म भगवानको अखण्ड भक्तिमा स्थिर भएकाले नै यस्तो हुन सकेको हो। तात्पर्य, भगवद् गीतामा भनिएअनुसार भौतिक गोल मण्डल ब्रह्माण्डका तीन भागमा छन्। ती ऊर्ध्वलोक, मध्यलोक र अधोलोक हुन्। ऊर्ध्वलोक अर्थात् ब्रह्मलोकदेखि माथि ब्रह्माण्डका भौतिक आवरणहरू छन् र यसदेखि पनि माथि चिन्मय आकाश हुन्छ। यसको विस्तार असीमित छ र यसमा आफ्ना शाश्वत मुक्त पार्षदहरूसहित भगवान निवास गर्नुहुने असंख्य स्वतः प्रकाशित वैकुण्ठ लोकहरू छन्। श्री नारद भौतिक तथा आध्यात्मिक लोकको कुनै पनि भागमा स्वतन्त्र रूपले प्रवेश गर्न सक्नुहुन्छ, जसरी सर्वशक्तिमान भगवान आफ्ना सृष्टि गरिएका कुनै पनि भागमा प्रवेश गर्न सक्नुहुन्छ। भौतिक जगतमा सबै जीवहरू प्रकृतिका तिनै गुण सत्व, रज, तमदेखि प्रभावित रहन्छन्, तर नारद मुनि यी समस्त गुणहरूदेखि पर हुनुहुन्छ। अतः उहाँ कहीँ पनि अनियन्त्रित भावले विचरण गर्न सक्नुहुन्छ। उहाँ मुक्त अन्तरिक्ष यात्री हुनुहुन्छ। भगवान विष्णुको अहैतुकी कृपा अद्वितीय हुन्छ र यस्तो कृपा केवल भक्तहरूद्वारा भगवानको अनुग्रहवश नै अनुभव गरिन्छ। अतएव भक्त कहिले पनि च्युत हुँदैनन्, तर भौतिकवादी अर्थात् कर्मी र ज्ञानीहरू आआफ्ना गुणहरूले गर्दा बाध्य भएर परिस्थितिवश च्युत हुन्छन्। माथि भने जस्तै ऋषिहरू नारदजी जस्तै आध्यात्मिक जगतमा प्रवेश गर्न सक्दैनन्। यस तथ्यको उद्घाटन नरसिंह पुराणमा गरिएको छ। मरीचि जस्ता ऋषिहरू सकाम कर्मका प्रामाणिक व्यक्ति हुन् भने सनक र सनन्दन जस्ता ऋषिहरू दार्शनिक चिन्तनका प्रामाणिक व्यक्ति हुन्। तर श्री नारद मुनि भने भगवानको दिव्य भक्तिका मूल प्रमाण हुनुहुन्छ। भगवद् गीताका सबै ठूला ठूला अधिकारीहरू नारद भक्ति सूत्रका अनुसार नारद मुनिका चरण चिन्हहरूको अनुसरण गर्दछन्। अतः भगवानका सबै भक्त उहाँको राज्य वैकुण्ठमा बिना कुनै संकोच प्रवेश गर्ने योग्य हुन्छन्।
देवदत्तामिमां वीणां सुरब्रह्मविभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्।
अनि म यसरी भगवानका महिमाको दिव्य सन्देशलाई निरन्तर गाउँदै भगवान श्रीकृष्णले मलाई प्रदान गर्नुभएको दिव्य ध्वनिले पूर्ण यस वीणालाई स्पन्दन गर्दै भ्रमण गरिराख्दछु। तात्पर्य, लिङ्ग पुराणमा नारदजीलाई भगवान श्रीकृष्णद्वारा प्रदान गरिएको तारयुक्त वाद्ययन्त्र वीणाको वर्णन छ र यसको पुष्टि श्रील जीव गोस्वामीद्वारा गरिएको छ। यो दिव्य यन्त्र भगवान श्रीकृष्ण र नारदजीदेखि अभिन्न छ, किनभने यी सबै एउटै दिव्य श्रेणीका हुन्। यस्तो दिव्य यन्त्रद्वारा स्पन्दन भएको ध्वनि कहिले पनि भौतिक हुन सक्दैन। अतः एवं नारदजीको यस यन्त्रद्वारा प्रसारित महिमा र लीलाहरू पनि दिव्य छन् र यिनमा भौतिकताको किञ्चित मात्र पनि उन्माद छैन।
सप्तस्वर स, षड्, रि ऋषभ, गा गान्धार, म मध्यम, प पञ्चम, ध धैवत तथा नि निषाद पनि दिव्य छन् र यी स्वरहरू पनि विशेषतया दिव्य गीतहरूका निम्ति हुन्।
भगवानका शुद्ध भक्तका रूपमा परिचित श्री नारदले भगवानद्वारा उपहार स्वरूप प्रदान गरिएको यस वीणाको दायित्व बुझेर आभार व्यक्त गर्दै उहाँ निरन्तर भगवानका दिव्य महिमाको गायन गरिराख्नुहुन्छ। त्यसकारण उहाँ आफ्ना उच्च पदमा अच्युत भएर रहनुहुन्छ। भौतिक जगतमा आत्मानुभूत व्यक्तिहरूले पनि श्री नारद मुनिका पद चिन्हहरूको अनुसरण गर्दै सप्तस्वरूप अर्थात् स, रि, गा, मा, प, ध, नि आदिको व्यवहार भगवानका सेवामा रहेर उहाँका महिमाको निरन्तर गायन गर्न आवश्यक हुन्छ। भगवद् गीतामा यस कुराको पुष्टि भएको छ।
प्रगायतः सुवीर्याणि तीर्थपादः प्रियश्रवाः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि।
जुन समय म भगवान श्रीकृष्णका सुमधुर महिमाका पवित्र लीलाहरूको कीर्तन गर्न आरम्भ गर्छु, त्यस समय उहाँ मेरा हृदय स्थलमा बोलाए जस्तै गरी प्रकट हुनुहुन्छ। तात्पर्य, परमेश्वर आफ्ना दिव्य नाम, रूप, लीला र सम्बन्धित शब्द स्पन्दहरूभन्दा भिन्न हुनुहुन्न। जुन समय भगवान शुद्ध भक्त उहाँका दिव्य नाम, रूप तथा लीलाहरूको श्रवण, कीर्तन र स्मरण गर्दै शुद्ध भक्तिमा लाग्छ, त्यस समय भगवान स्वयं दिव्य दूरदर्शनद्वारा भक्तका हृदय रूपी दर्पणमा प्रतिबिम्बित हुनुहुन्छ। यसरी नै उहाँ भक्तका दिव्य आँखाको सामुमा देखिनुहुन्छ। अतः दिव्य प्रेम रूपा भक्तिका माध्यमबाट भगवानसित सम्बन्ध भएको शुद्ध भक्त क्षण क्षणमा भगवानका उपस्थितिको अनुभव गर्न सक्दछ। प्रत्येक व्यक्तिले अरू व्यक्तिका मुखबाट आफ्ना यसको वर्णन सुनेर आनन्दित हुनु र त्यो रुचाउनु सहज मनोविज्ञान हो। भगवान पनि अरूकै सरह एउटा पुरुष भएका कारणले यस मनोविज्ञानको अपवाद हुनुहुन्न, किनभने प्रत्येक व्यक्तिमा परिलक्षित मनोवैज्ञानिक लक्षण पनि भगवानकै मनोविज्ञान प्रतिबिम्ब मात्र हो।
भगवान सर्वश्रेष्ठ पुरुष हुनुका साथै आफ्ना समस्त कार्यहरूमा अलौकिक पनि हुनुहुन्छ। भगवान र अन्य पुरुषहरूमा यही अन्तर छ। भगवान शुद्ध भक्तद्वारा आफ्ना महिमाको गायन गर्दा आकृष्ट हुनुहुन्छ भने यो कुनै आश्चर्य लाग्दो कुरा होइन, किनभने उहाँ परम भएका कारणले आफ्नो महिमा गायनबाट आकृष्ट वा प्रकट हुन सक्नुहुन्छ र यी दुईवटै कुरा एउटै हुन्। श्री नारदले भगवानका महिमाको कीर्तन आफ्नो निजी लाभका लागि होइन, भगवानको महिमा भगवानदेखि अभिन्न भएका कारणले गर्नुहुन्छ। नारद मुनि आफ्नो दिव्य कीर्तनद्वारा भगवान समक्ष पुग्न सक्नुहुन्छ।
एतद्दयातुरचित्ता नाममात्र स्पर्शेच्छया मुहुं भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम्।
मेरो आफ्नो अनुभव के छ भने जो व्यक्ति विषय वस्तुहरूसँग सम्पर्क गर्ने इच्छाले सदैव चिन्ताग्रस्त रहन्छन्, तिनीहरू भगवानका दिव्य लीलाहरूको निरन्तर कीर्तन रूपी उपयुक्त नावमा चढेर अज्ञान रूपी सागरलाई पार गर्न सक्दछन्। तात्पर्य, जीवनको लक्षण के हो भने ऊ थोरै समयका लागि पनि मौन निष्क्रिय रहन सक्दैन। ऊ केही न केही गर्दै र सोच्दै गर्दछ वा केही न केही बोल्दछ। सामान्यतया भौतिकतावादी व्यक्तिहरू यस्ता विषयहरूका बारेमा सोच्दै र कुरा गर्दै गर्दछन्, किनभने यी विषयहरू उनीहरूको इन्द्रियलाई सन्तुष्ट पार्ने हुन्छन्। तर यी सबै कुराहरू बहिरङ्गा शक्तिको प्रभावद्वारा गरिने हुनाले यस्ता कामोत्तेजक कार्यहरूबाट उनीहरूले कुनै वास्तविक सन्तुष्टि प्राप्त गर्न सक्दैनन्। यसको विपरीत तिनीहरू झन चिन्तापूर्ण हुँदै जान्छन्। यसैलाई माया भनिन्छ। अर्थात् जो छैन त्यही माया हो। उनीहरूलाई सन्तुष्टि प्रदान गर्न नसक्ने वस्तुलाई नै दृष्टिको विषय मानिन्छ। अतः नारद मुनि आफ्नो निजी अनुभवले के भन्नुहुन्छ भने इन्द्रिय तृप्तिमा संलग्न भएका निराश व्यक्तिहरूलाई निरन्तर भगवानका लीलाहरूको कीर्तन गर्नाले परितुष्ट मिल्दछ। केवल विषय वस्तुलाई परिवर्तन गर्नुपर्दछ। कुनै पनि मानिसले न कुनै जीवलाई सोच्ने कुरा गर्न रोक्न सक्छ, न अनुभव गर्नबाट रोक्न सक्छ, न चाहना गर्नबाट र न कुनै कार्य गर्नबाट रोक्न सक्छ। तर यदि कसैले वास्तविक सुख चाहन्छ भने त्यसले केवल विषयवस्तु परिवर्तन गर्नुपर्दछ। त्यस मानिसले सांसारिक मनुष्यका राजनीतिको चर्चा नगरेर भगवानद्वारा सञ्चालित राजनीतिको चर्चा गर्नु आवश्यक छ। त्यसले सिनेमाका नायक नायिकाहरूका क्रियाकलापहरूमा रुचि नराखेर भगवान लगायतका उहाँका नित्य पार्षदहरू जस्तै गोपी तथा लक्ष्मीजीका लीलाहरूतर्फ ध्यान दिनुपर्दछ। सर्वशक्तिमान भगवान आफ्नो अहैतुकी कृपावश पृथ्वीमा अवतरित हुनुहुन्छ र संसारी पुरुष जस्तै भएर आफ्ना क्रियाकलाप देखाउनुहुन्छ। तर उहाँ अद्वितीय हुनुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ। समस्त बद्ध जीवहरूले आफ्नो ध्यान आध्यात्मप्रति मोड्नुपर्दछ र यथेष्ट लाभ प्राप्त गर्न सकुन् भन्नका लागि उहाँले यस्तो गर्नुहुन्छ। यस्तो गर्नाले बद्ध जीवले क्रमशः दिव्य पद प्राप्त गर्दछ र सम्पूर्ण दुःखको मूल कारण यस भवसागरलाई पार गर्दछ। श्री नारद मुनि जस्ता प्रामाणिक व्यक्तिले आफ्नो निजी अनुभवद्वारा यी कुराहरू भन्नुभएको हो। हामीलाई पनि यस्तै अनुभव हुन सक्दछ यदि हामीले पनि भगवानका प्रियतम भक्त यी ऋषिका चरण चिन्हको अनुसरण गर्न लाग्यौँ भने।
एमादिभिर्योगपथैः कामलोभहतो मोहः मुकुन्द सेवया यद्यतथात्मदा न साम्यति।
योग पद्धतिद्वारा इन्द्रियलाई नियन्त्रण गर्ने अभ्यास गर्नाले मानिसलाई कामना र लोभका चिन्ताहरूबाट राहत त मिल्दछ, तर यसबाट आत्मालाई सन्तोष हुँदैन, किनभने यो सन्तोष त भगवानको भक्तिबाट मात्र प्राप्त गर्न सकिन्छ। तात्पर्य, योगको लक्ष्य भनेको इन्द्रियहरू संयम गर्नु हो। आसन, ध्यान, समाधि जस्ता शारीरिक व्यायामको योग विधिहरूको अभ्यास गर्नाले इन्द्रियहरूलाई नियन्त्रण गर्न सकिन्छ। इन्द्रिय विषालु सर्प जस्ता छन् र योग पद्धति यिनीहरूलाई केवल नियन्त्रणमा राख्नका लागि हो। यसको विपरीत नारद मुनि इन्द्रियहरूको निरोध गर्ने दोस्रो विधि भगवान मुकुन्दको दिव्य प्रेमा भक्ति हो भनेर भन्नुहुन्छ। उहाँ आफ्ना अनुभवका आधारमा के भन्नुहुन्छ भने भगवत भक्ति इन्द्रियहरूलाई नियन्त्रण गर्ने कृत्रिम विधिभन्दा अधिक व्यावहारिक र प्रभावशाली छ। भगवान मुकुन्दको सेवा गर्नाले इन्द्रियहरू दिव्य रूपमा लागिरहन्छन्। अतः इन्द्रिय दृष्टिमा तिनीहरू लाग्ने प्रश्नै उठ्दैन। इन्द्रियहरूलाई कुनै न कुनै काम चाहिन्छ। कृत्रिम ढङ्गले यिनीहरूलाई रोक्नु कुनै नियन्त्रण गरिएको होइन, किनभने जब भोगको कुनै अवसर आउँछ त्यस समय सबै इन्द्रियहरू सर्प जस्तै टाउको उठाएर लाभ लिन चाहन्छन्। इतिहासमा यस्ता धेरै दृष्टान्तहरू छन्, जस्तै विश्वामित्र मुनि मेनकाका सौन्दर्यमा मोहित हुनु। यसरी नै सुन्दर पोसाकहरूले सुसज्जित भएर माया आधा रातको समयमा ठाकुर हरिदासलाई मोहित गर्न आइन्, तर तिनले यी भक्तलाई आफ्ना जालमा फसाउन सकेनन्। भाव के हो भने भगवत भक्ति बिना न योग पद्धति न त शुष्क चिन्तन नै कहिले सफल हुन सक्दछ। आत्मसाक्षात्कार प्राप्त गर्ने सर्वश्रेष्ठ उपाय भनेको सकाम कर्मयोग गर्नु हो वा काल्पनिक चिन्तन नगरी भगवानको शुद्ध भक्ति गर्नु हो। यस्तो शुद्ध भक्ति दिव्य हुन्छ भने योग र ज्ञानका पद्धतिहरू यसका अधीनमा हुन्छन्। दिव्य भक्तिसँग अन्य अधीनस्थ प्रक्रियालाई मिलाइयो भने त्यसमा त्यो दिव्यता रहँदैन। त्यस्तो भक्तिलाई मिश्रित भक्ति भनिन्छ। श्रीमद्भागवतमका लेखक श्री व्यासदेव अगाडि गएर क्रमशः यी विभिन्न पद्धतिहरूलाई विकसित गर्नुहुन्छ, जसबाट दिव्य साक्षात्कार गर्न सकिन्छ। सर्वतदिदमाख्यां त यत्पृष्टोऽहं त्वयानघ जन्म कर्म रहस्यं मे भवतस्तात्मतोषणम्। हे व्यासदेव, तपाई समस्त पापदेखि मुक्त हुनुहुन्छ। यहाँ जसरी तपाईले सोध्नुभयो त्यसै अनुसार मैले आफ्नो जन्म र आत्मसाक्षात्कारका लागि गरिएका कर्महरूको व्याख्या गरेँ। यो तपाईको आत्मसन्तुष्टिका लागि पनि लाभप्रद हुनेछ। तात्पर्य, व्यासदेवका जिज्ञासाहरूको तृप्तिका लागि यहाँ अध्यात्म अवस्थादेखि प्रारम्भ गरेर भक्ति पद्धतिको विस्तृत विवेचना गरिएको छ। कसरी दिव्य सङ्गतद्वारा भक्तिरूपी बीज रोपियो र त्यो कसरी मुनिहरूबाट श्रवण गरेर बिस्तारै बिस्तारै बढ्दै गयो भन्ने कुरा नारदजीले भन्नुभयो। यस्तो श्रवणले सांसारिकताबाट वैराग्य उत्पन्न हुन्छ र एउटा सानो बालक समेत पनि आफ्नी एकमात्र संरक्षिका माताको मृत्यु सम्बन्धी समाचारलाई ईश्वरको आशीर्वाद मान्दछ। त्यति मात्र नभएर ऊ तुरुन्तै भगवानका खोजीमा पनि निक्लिहाल्छन्। यद्यपि सांसारिक नेत्रहरूद्वारा भगवानलाई देख्न सक्नु सम्भव कुरा होइन, तापनि भगवानलाई साक्षात्कार गर्ने उहाँको प्रबल इच्छा स्वीकृति भयो। कसरी भगवानको शुद्ध र दिव्य सेवा गरेर मानिसले सञ्चित कर्मका फलबाट छुटकारा पाउन सक्छ र कुन प्रकारले यस भौतिक शरीरलाई आध्यात्मिक शरीरमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो। आध्यात्मिक शरीरलाई नै भगवानका आध्यात्मिक प्रदेशमा प्रवेश गराउन सकिन्छ। केवल शुद्ध भक्त मात्र भगवत धाममा जाने अधिकारी हुन्छ। दिव्य अनुभूतिका सम्पूर्ण रहस्यहरूको अनुभव नारदजी स्वयं गर्नुहुन्छ। अतः यस्ता अधिकारी व्यक्तिबाट सुनेर नै भक्तिमय जीवनका फलहरूको केही अनुमान लगाउन सकिन्छ। यस्ता कुराहरूको यथार्थ सङ्केत वेदहरूको मूल पाठबाट पनि पाइँदैन। वेद तथा उपनिषदहरूमा यी सबै कुराहरूका विषयमा अप्रत्यक्ष सङ्केत छ। ती ग्रन्थहरूमा प्रत्यक्ष तरिकाले यस्ता कुराहरूको विशेष विवेचना गरेको पाइँदैन। त्यसैले श्रीमद्भागवतमलाई समस्त वैदिक साहित्य रूपी वृक्षको परिपक्व फल मानिएको हो। एवं सम्भाष्य भगवान् नारदोवाच विसूतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनिः। सूत गोस्वामीले भन्नुभयो, यस प्रकार व्यासदेवलाई सम्बोधित गरेर नारद मुनिले उहाँबाट बिदा लिनुभयो र आफ्नो वीणा स्पन्द गर्दै इच्छाअनुसार विचरण गर्नका लागि प्रस्थान गर्नुभयो। तात्पर्य, प्रत्येक व्यक्ति पूर्ण स्वतन्त्रता चाहन्छ। यो उसको दिव्य स्वभाव हो र यो स्वतन्त्रता भगवानको दिव्य सेवाबाट नै प्राप्त गर्न सकिन्छ। बहिरङ्ग शक्तिद्वारा मोहित भएर प्रत्येक व्यक्ति आफूलाई स्वतन्त्र छु भन्ने ठान्दछ, तर वास्तवमा ऊ प्रकृतिका नियमहरूद्वारा बाँधिएको हुन्छ। बद्धजीव यसै संसारमा त मुक्त भएर एक ठाउँबाट अर्को ठाउँमा विचरण गर्न सक्दैन भने त्यसले परलोकमा गएर एउटा लोकबाट अर्को लोकमा स्वतन्त्र भ्रमण गर्ने कुराको के विश्वास गर्ने? तर नारद जस्तो निरन्तर भगवानका महिमा गानमा लाग्नुभएका पूर्ण मुक्त व्यक्ति हुनुभएकाले केवल पृथ्वीमा मात्र विचरण गर्न स्वतन्त्र होइन, ब्रह्माण्डको कुनै पनि भाग लगायत वैकुण्ठका कुनै पनि भागमा विचरण गर्नका निम्ति स्वतन्त्र हुनुहुन्छ। हामी उहाँका स्वतन्त्रताको प्रसार र असीमितताको कल्पना मात्रै गर्न सक्छौँ। जो भगवानको जस्तै हुन्छ, उहाँका विचरणहरूको न कुनै कारण छ न कुनै बाध्यता, न त उनीहरूको त्यस्तो गतिलाई कसैले रोक्न नै सक्छ। यसै गरी भक्तिको दिव्य पद्धति पनि स्वतन्त्र छ। यी सबै क्रियाहरू हुँदाहुँदै पनि कसैमा यो विकसित नहुन पनि सम्भव हुन्छ। यसरी नै भक्तहरूको सङ्गति पनि स्वतन्त्र छ। कुनै भाग्यशालीलाई यस्तो अवसर स्वतः प्राप्त हुन सक्छ भने कसैलाई हजारौं प्रयत्न गर्दा पनि प्राप्त नहुन सक्छ। अतः भक्तिका समस्त पक्षमा स्वतन्त्रता नै मुख्य केन्द्र छ। स्वतन्त्रता बिना भक्ति हुन सक्दैन। भगवान स्वतन्त्रता अर्पित गर्नुको अर्थ भक्त सबै प्रकारले पराधीन रहन्छ भन्ने होइन। गुरुका माध्यमबाट भगवानका शरणमा जानु नै जीवनको पूर्ण स्वतन्त्रता प्राप्त गर्नु हो।
अहो देवर्षि धन्योऽयं यत्कीर्ति सङ्वर्धनो नः गायन् मदान्वितं तन्त्रारमयत्तातुरं जगत्।
देवर्षि नारद धन्य हुनुहुन्छ, किनभने उहाँ भगवानका लीलाहरूको महिमा गान गर्नुहुन्छ र यसो गरेर आनन्दमा स्वयं मग्न हुनुका साथै उहाँ ब्रह्माण्डका समस्त सङ्कटमा परेका जीवहरूलाई पनि चेतना प्रदान गर्नुहुन्छ। तात्पर्य, श्री नारद मुनि भगवानका दिव्य लीलाहरूको महिमा गान गर्न र ब्रह्माण्डका समस्त दुखी जीवहरूलाई दुःखबाट छुटकारा दिलाउनका निम्ति आफ्नो वीणा बजाउनुहुन्छ। यस ब्रह्माण्डमा कोही पनि सुखी छैन र जसलाई हामी सुखी देख्छौँ त्यो मायाको मोह हो। भगवानको माया धेरै प्रबल भएकोले बिष्टा भुजी सुँगुरसम्मले पनि आफूलाई सुखी भएको अनुभव गर्दछ। यस भौतिक जगतभित्र वास्तविक रूपमा कोही पनि सुखी रहन सक्दैन। श्रील नारद मुनि दुखी प्राणीहरूलाई चेतना प्रदान गर्नका निम्ति सर्वत्र विचरण गरिराख्नुहुन्छ। उहाँको एकमात्र उद्देश्य तिनीहरूलाई भगवानका धाममा लैजानु हो। यी महर्षिका पद चिन्हहरूमा हिँड्ने ती सारा वास्तविक भगवत भक्तहरूको पनि यही उद्देश्य हो। यस प्रकार श्रीमद्भागवतमको पहिलो स्कन्ध अन्तर्गत नारदजी र व्यासदेवको संवाद नामक शीर्षकको छैटौँ अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।